पहिला पनि हामीले 20 वर्ष त्यसै गुमायौँ है, अनि बादमा पनि 10 वर्ष त्यसै घुमियो।
हाम्रो चाहिँ रोजाइ हाम्रो वार्डमा चाहिँ विजय कुमार राई सर हुनुहुन्छ र सरलाई चाहिँ हामीले टर्च लाइटको चिन्हमा भोट दिएर एकदमै भारी मात्रामा भोट दिएर चाहिँ जिताउने पक्षमा छौँ सदर वान समष्टि।
पालि हामी विजय कुमार सरलाई चाहिँ भोट दिन चाहन्छौँ।
आफ्नो व्यक्तिगत विचारमा भन्नुपर्दा चाहिँ भाइ, अब पहिला पनि हामीले 20 वर्ष त्यसै गुमायौँ है, अनि बादमा पनि 10 वर्ष त्यसै घुमियो र आन्दोलन र यो पोलिटिकल्ली स्टेबल नहुँदाखेरि चाहिँ हामी अझै पछौटे हुँदै गएको अनुभव छ है। अनि म चाहिँ यो विकासमा विश्वास राख्ने मान्छे हो है, प्रगतिमा विश्वास राख्ने मान्छे हो र शान्ति, दार्जिलिङ पहाड शान्ति र प्रगतिको पथमा लागेको नै मलाई चाहिँ ठिक लाग्छ भाइ।
अच्छा, भनेपछि तपाईँले गोर्खाल्यान्डको मुद्दामा जुन भोट पहिला दिने हुनुहुन्थ्यो त्यो भोट अब के तपाईँको गोर्खाल्यान्डको मुद्दा तपाईँसँग रहेन?
हजुर, गोर्खाल्यान्डको भन्ने त हाम्रो भित्री मनमा त गोर्खाल्यान्डलाई माया गर्ने नै मान्छे हो म पनि। तर भाइ हाम्रोमा अहिले घडी चाहिँ हाम्रो चाहिँ गोर्खाल्यान्डको मुद्दालाई लिएर यो भोट होइन है, यो चाहिँ हाम्रो सरकार पक्ष प्रतिपक्षको कुरा हो। त्यसैले गर्दा गोर्खाल्यान्डको कुरा चाहिँ यसमा उठ्छ जस्तो मलाई लागेन।
अच्छा, हालसम्म तपाईँहरूको क्षेत्रमा के विकास भएको छ?
हाम्रोमा यहाँनिर धेरैवटा हाम्रो दीर्घकालीन मागहरूलाई पुरा भएको छ भाइ।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
जस्तो हाम्रो स्ट्रिट लाइटको हामीलाई यो सडकमा मात्रै उपलब्ध थियो र जाने गाउँतिर छिर्ने बाटोहरूमा स्ट्रिट लाइटहरू थिएन। सुश्री ममता ब्यानर्जीको कृपा दृष्टिले गर्दा हाम्रो त्यो स्ट्रिट लाइट लगाउने, हर कुना कुनामा स्ट्रिट लगाउने कार्य पनि हामीले गरेका छौँ है। साथै यो हल हाम्रो दीर्घकालीन माग हो। यो हल जीर्ण अवस्थामा पुगिसकेको थियो। यसपालि पनि हाम्रो हलको ट्रस्ट नबनिएको भए चाहिँ यो चाहिँ अब डिमोलिस भएर जान्थ्यो होला जस्तो मलाई लाग्छ। र यो बीजीपीएमको पार्टी थ्रु चाहिँ हाम्रोमा चाहिँ यहाँनिर धेरै नै उन्नति भयो जस्तो लाग्छ। हाम्रो छेउछाउ छिमेकीमा पनि धेरै नै उन्नति भएर गएको छ।
हाम्रो चाहिँ रोजाइ हाम्रो वार्डमा चाहिँ विजय कुमार राई सर हुनुहुन्छ र सरलाई चाहिँ हामीले टर्च लाइटको चिन्हमा भोट दिएर एकदमै भारी मात्रामा भोट दिएर चाहिँ जिताउने पक्षमा छौँ सदर वान समष्टि चाहिँ।
किन दिदी विजय कुमार राईलाई?
विजय कुमार राई सर चाहिँ शिक्षित हुनुहुन्छ है, उहाँले चाहिँ शिक्षाको क्षेत्रमा धेरै कामहरू गरिसक्नु भएको छ र हामीले चाहिँ शिक्षित व्यक्तिलाई नै अगाडि लाउनु पर्नेछ र दार्जिलिङको जुन अवस्था छ अहिले है, त्यो शिक्षाको विषयमा लिएर चाहिँ हामीले शिक्षित व्यक्तिलाई नै भोट दिने भनेर सबैलाई हामीले अनुरोध गरेका छौँ।
एकापट्टि अजय यादव उभिरहेका छन्, अर्कोपट्टि नमन राई उभिरहेका छन्, होइन?
हजुर,
उनीहरूलाई चाहिँ किन?
उनीहरू चाहिँ अहिले देख्दाखेरि है, सरले भन्नुभयो अहिले अनित सरले क्लास 8 मात्र पास गरेको भनेर भन्नुहुँदैछ, तर हाम्रो विजय कुमार राई सर चाहिँ एकदमै शिक्षित व्यक्ति हुनुहुन्छ है। उहाँले चाहिँ शिक्षाको क्षेत्रमा पनि धेरै काम गरिसक्नु भएको छ र त्यसले गर्दा चाहिँ सबैजनाले बुझेर योपालिको भोट चाहिँ शिक्षित व्यक्तिलाई नै दिनुपर्नेछ भनेर चाहिँ हामी विजय कुमार राई सरलाई नै भोट दिने हामी सबैलाई आह्वान गर्दछौँ। म स्वयं, मेरो नाम चाहिँ अनुपमा तामाङ, 27 नम्बर वार्ड, बन्सग्राम निवासी।
तपाईँको नाम भन्नुहोस्।
अब हामी त यहाँनिर हाम्रो यो कम्युनिटी हलको ट्रस्ट पनि बनाइदिनु भयो योपालि।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
बीजेपी यो भारतीय प्रजातान्त्रिक मोर्चाको अध्यक्षज्यूले बनाइदिनु भएको, त्यही कारणले गर्दा आज यहाँ हामी यो मिटिङमा चाहिँ आएका छौँ र हामी यसपालि हाम्रा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार चाहिँ विजय कुमार दिन चाहन्छौँ, हजुर जिताउनु त्यसकै लागि हामी यहाँ आएका छौँ।
जिताउनु। अच्छा, अन्य तपाईँहरूको गाउँमा के कस्तो विकास भएको छ?
हाम्रो गाउँमा त अब अहिलेसम्म त यही हाम्रो ट्रस्ट कम्युनिटी हल त पहिल्यैबाट थियो र यही ट्रस्ट बनाइदिनु भयो र अरू पनि विकासहरू गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। त्यही भएर चाहिँ योपालि हामी विजय कुमार सरलाई चाहिँ भोट दिन चाहन्छौँ।
भोट दिने।
पहिला पहिला त तपाईँहरूले सभासदको जुन चुनाव थियो त्यसमा अजय एडवर्डलाई विजय बनाउनु भएको थियो, होइन? यसपटक तपाईँहरूले यहाँ विजय कुमार राई भनिरहनु भएको छ विधायकको निम्ति, होइन? अजय एडवर्ड ज्यूलाई चाहिँ किन भोट यसपट्टि होइन?
त्यस बेला पनि अब अजय एडवर्ड सरलाई पनि हामीले अब यस्तै विकासहरू गर्नुहुन्छ होइन, राम्रै छ राम्रै छ भनेर अब भोट दिएका थियौँ होइन। तर योपालि चाहिँ अब हामीलाई प्रत्यक्ष रूपमा हामीलाई यहाँनिर चाहिँ कम्युनिटी हलको ट्रस्ट बनाइदिनु भयो, अरू पनि गरिदिनु हुँदैछ भन्ने, यो झोडा नालाहरू पनि बनाइदिनु हुँदैछ भन्ने सोच राखेर आशा राखेर चाहिँ योपालि हामीले विजय कुमार राईलाई चाहिँ भोट दिनु।
अच्छा, भनेपछि सभासद बनेर अजय एडवर्डले यहाँ केही गरेन तपाईँहरूले?
अब गर्नु त भयो, कतिपय कुराहरू गर्नु पनि भएको छ होइन, तरै पनि योपालि चाहिँ हाम्रो सम्पूर्ण अब सिंहमारी यता रोपेबाट पनि विजय कुमारलाई दिने चाहिँ भएको छ, त्यही भएर चाहिँ हामी सबैले दिने छौँ।
तपाईँको नाम?
सुशीला राणा हो।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।